म श्याम लामा यहाँहरूलाई हार्दिक नमस्कार गर्दै सल्लाहीबाट। मेरा साथीभाइहरू, हाम्रो नेपाल र हामी नेपालीहरू, तपाईहरू पनि म जस्तै अन्यलमा पर्नुभएको होला। यहाँ अनेकौं पार्टीहरू आए, देशलाई सुन्दरता बनाउँछु र एकता बनाउँछु, विकास बनाउँछु भनेर, तर कुनै पनि पार्टीले गर्न सकेन। अब त मलाई यस्तो लाग्छ, यस देश चलाउने विद्वान नेताहरूले राष्ट्रलाई सुन्दर बनाई सुनौलो अक्षरमा आफ्नो नाम लेख्नेपट्टि ध्यान नदिई राष्ट्रप्रति आफ्नो कर्तव्यनिष्ठा नगरी सात पुस्ते पुग्ने सम्पत्ति कमाउनपट्टि लागेको छ। सात पुस्ते सम्पत्ति कमाउनलाई राष्ट्रलाई बेच्नु पनि पछाडि पर्नु भएको छैन उहाँहरू। तर म उहाँहरूलाई के भन्न चाहन्छु भने, तपाईँ मर्नुभयो भने के तपाईँको 6 पुस्ताले तपाईँको नाममा पिपलको जरामा एक लोटा पानी चढाउला चाहे नचढाउला, तर तपाईँले यस देशको लागि मरिमेटी सुन्दर शान्त बनाइदिएको भए तपाईँहरूको नाम अमर हुने थियो र हरेक नेपालीले पुस्तौँ पुस्ता तपाईँहरूको नामको माला पनि गर्थे। म आजकल गाउँघरमा के सुन्छु, मलाई नै अचम्म लागेर आउँछ। राष्ट्र बस्ला नबस्ला यतापट्टि कसैको ध्यान छैन। चिया पसल वा नेता बनाउँदाहरू बसेको ठाउँमा यस्ता कुरा कहीँ पनि सुनिँदैन। बरु म यो कुरा सुन्छु, यसपालि त काङ्ग्रेस माओवादी लगायत अन्य पार्टीहरू मिलेर एमालेको पत्तै साफ गर्ने हो। कोही पत्ता साफ गर्नुपट्टि लाग्ने, कोही आफ्नो पार्टीको जमानत जब्बत होला भन्नेपट्टि लाग्ने हो भने राष्ट्रलाई सुन्दर शान्त बनाउनुपट्टि चाहिँ को लाग्ने? र हामी नेपालीहरूले शान्तिको सास कहिले फेर्ने? अहिले मेरो मस्तिष्कले सोचेको हकमा, राष्ट्रको हकमा आफू असमर्थ अर्थहीन भए तापनि, अनौको अब्जस खाए तापनि नेपाल राष्ट्रलाईबाट भ्रष्टाचारी हटाई नेपाल आमालाई फेरि सिँगार्छु भन्ने आशा लिएर हिँडेको एकमात्र पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी। म यहाँ साथीभाइहरूलाई यो भन्न चाहन्छु, कसैको लोभ लालचमा नपरी आफ्नो इमान्दारीले आफ्नो राष्ट्र बचाउनका लागि राष्ट्रको हितमा मत अवश्य सोचेर गर्नुहोला। राष्ट्रप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनी र अब अभिभावक लगायत सम्पूर्ण महानुभावहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरूले एकचोटि मन मस्तिष्कमा सोची सम्झी मेरो जस्तै सोच मिलेमा अवश्य पनि मेरो सोचलाई सम्बोधन गर्नुहोला भन्ने आशा भित्रबाट अखण्ड आशा लिएर बोलिरहेछु। जय चन्द्र सूर्य, जय नेपाल, जय राष्ट्र भन्नु पर्ने होइन।